Of the town.
स्वागत छ दर्शकहरू टक अफ the टाउनको आजको श्रृङ्खलामा। म सुनिल कोइराला। हामी सुरक्षित सहरको बहस लगातार जोडिरहेका छौँ। सहर मात्र होइन, गाउँ र बस्तीको बहस पनि क्रमिक रूपमा हामी उठाउँदै र जोड्दै आइरहेका छौँ। नेपाल प्राकृतिक प्रकोपको हिसाबले उच्च जोखिममा रहेको खण्ड र क्षेत्र हो। कहिले आगलागी, कहिले बाढी पहिरो र कहिले भूकम्पीय जोखिमका दृष्टिकोणले नेपाल र नेपालका विभिन्न भूखण्डहरू उच्च जोखिममा रहेका छन्। त्यति मात्र होइन, नेपालका विभिन्न सहरी क्षेत्रहरू, अझ उपत्यका र राजधानी काठमाडौँ त भूकम्प र त्यसपछिको क्षतिको दृष्टिकोणले विश्वको नम्बर 1 मा पर्न आउँछ। यस्तो गम्भीर संवेदनशील विषयमा हामी कति सचेत छौँ र यी प्राकृतिक प्रकोपको व्यवस्थापनमा हामीले हाम्रो तयारी कसरी गरिरहेका छौँ, राज्य संयन्त्रले आफ्नो तयारी कसरी गरिरहेका छन्, यी विषय हामीले क्रमिक रूपमा उठान गरिरहेका छौँ। र यसै क्रममा आज हामी आइपुगेका छौँ सशस्त्र प्रहरी सङ्गठनले यो प्रकोप व्यवस्थापनमा आफूले आफूलाई कसरी उपस्थित गराइरहेको थियो विगतमा, गराइरहेको छ वर्तमानमा, र उसले अबको रणनीति र कार्यक्रम कसरी अगाडि बढाएको छ, उसको भूमिका के छ र अन्य सङ्गठनहरूसँगको उसको समन्वय कस्तो रहन्छ मूलतः विपद व्यवस्थापनमा। आज हामी यो विषय उठान गर्नेछौँ। सबैभन्दा पहिले एउटा रिपोर्ट प्रस्तुत गर्छौँ, त्यसपछि हामी संवादमा उपस्थित हुन्छौँ।
Talk of the town.
Nepal भूकम्पीय दृष्टिकोणले जति खतरामा छ त्यति नै प्राकृतिक विपत्ति अर्थात् बाढी पहिरोका हिसाबले पनि असुरक्षित छ, जसको पछिल्लो र ताजा घटना हो पश्चिम नेपालको कालीकोट, सुदूरपश्चिमको दार्चुला जिल्लामा आएको बाढी अनि बैतडी, डोटी, अछाम र डडेलधुरामा आएको पहिरो। मानवीय क्षतिका हिसाबले दार्चुलामा त्यति क्षति नभए पनि बैतडीमा पहिरोकै कारण एकै परिवारका 5 जना पुरिएका छन्। कैलालीमा 500 घर डुबानमा छन्। दार्चुलामा 2 जना बाढी हेर्न गएको बेला माटोको ढिस्को खसेर बगेका छन् भने 84 घर महाकालीले बगाएको छ। महाकालीको बहावले दार्चुलाको सदरमुकाम नै बगाएर लगेको छ। पश्चिमको कालीकोटमा पहिरोका कारण 13 जना बेपत्ता छन्। आइतबार 2 गते महाकालीमा 81 आएको बाढीले दार्चुला जिल्लाको इतिहास र भूगोल नै परिवर्तन गरेको छ। नेपालमा यस्ता विपत्ति आएको बेला प्राय नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी परिचालन गरिन्छन् उद्धार र राहतका लागि। सशस्त्र प्रहरीको प्रमुख विपद व्यवस्थापन तालिम केन्द्र चितवनमा रहेको छ। यस्ता विपद व्यवस्थापन तालिम केन्द्र 5वटा विकास क्षेत्रमा रहेका छन्। नेपालभरि सशस्त्र प्रहरीको संख्या करिब 34,000 रहेको छ। अहिले पश्चिम नेपालका धेरै जिल्लाहरूमा नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी विपद व्यवस्थापनमा सर्वसाधारणको सहयोगका लागि खटिरहेका छन्। बाढी पहिरोले त विभिन्न किसिमका तरङ्गहरू पैदा गर्दै केही पूर्व सूचनासम्म दिन्छ, तर भुइँचालो त अचानक आउँछ। नेपालमा प्रत्येक वर्ष आइलाग्ने बाढी पहिरो जस्ता विपत्तिले मानव बस्तीलाई नै यसरी उजाड गरेर लग्छ भने सोच्नुहोस्, 90 साल जत्रो भूकम्प आए के होला? यसले मानव बस्ती विनाश मात्र होइन, शमशान घाट नै बनाउँदछ। विपद व्यवस्थापनका लागि राज्यद्वारा जुन निकाय परिचालित गरिन्छ त्यही निकायसँग सम्पूर्ण स्रोत साधन छैन। अहिले विपद व्यवस्थापनका लागि तालिम प्राप्त नेपाली सेना पछिको सशस्त्र प्रहरी नै हो, तर सशस्त्र प्रहरीसँग स्रोत साधनको अभाव छ। सशस्त्र प्रहरीको महत्त्वपूर्ण राष्ट्रिय दायित्व र जिम्मेवारी मध्ये विपद व्यवस्थापन पनि प्रमुख हो। बदलिएको भूमिका, सीमित तालिम प्राप्त जनशक्ति, साधन स्रोत र प्रविधिको अभाव अनि विपद व्यवस्थापनमा काम गर्ने सम्पूर्ण निकाय बीचको आपसी समन्वयको अभावका कारण सशस्त्र प्रहरी बलले यस क्षेत्रमा ठोस उपलब्धि हासिल गर्न सकेको देखिँदैन र आम जनता माझमा पनि उसको भूमिका र उपस्थितिप्रति त्यति धेरै जानकारी नभएको पाइन्छ। त्यसैले जनतासँग एकाकार भई जनताको सुख दुःखमा आफ्नो उपस्थिति देखाउनु र पूर्ण सहयोग गर्नुतर्फ सशस्त्र प्रहरी संगठन अघि बढोस्। तथापि आफूसँग रहेको विभिन्न अभावका बावजुद पनि सशस्त्र प्रहरी विपद व्यवस्थापनमा लागिरहेकै छ।
यो रिपोर्टपछि हामी सिधै कुराकानीमा जुट्न चाहन्छौँ। आजको लागि हामीले स्टुडियोमा अतिथिको रूपमा आमन्त्रण गरेका छौँ सशस्त्र प्रहरीका महानिरीक्षक कोषराज वन्तज्यूलाई। यहाँलाई धेरै स्वागत छ।
हस्, thank you, धन्यवाद।
पहिलो प्रश्न त अब आगलागीको समय सकिएको छ, बाढी पहिरोको समय सुरु भएको छ।
बाढी
विगतको अनुभवहरूलाई बटुलेर बाढी पहिरो, आगलागी वा प्रकोपलाई व्यवस्थापन गर्न सशस्त्र प्रहरी कसरी तयार भइरहेको छ?
वास्तवमा डिजास्टर म्यानेजमेन्ट आर्म पुलिस फोर्सको one of the very important mandate हो। यसलाई हामीहरूले एकदम सिरियसली हेरिरहेको छौँ र यो हामीहरूको म्यान्डेट अनुसारको कामहरू गर्दाखेरि यसलाई चाहिँ केवल हेरिरहेको मात्रै होइन, यसलाई एकदम आफूले आर्म पुलिस फोर्सले यसलाई चाहिँ विशेष तयारी गरिरहेको छ। यो तयारीको क्रममा हामीले धेरै कामहरू गरिरहेका छौँ। एक दुईवटा इक्जाम्पलहरू दिन चाहन्छौँ हामीहरू। जस्तै यसको चाहिँ बेसिक ट्रेनिङहरू चाहिँ प्रोफेसनल रेस्क्युअरहरूको चाहिँ उत्पादनहरू गरिरहेका छौँ हामीहरूले। त्यसै गरेर चाहिँ हामीहरूले अवेरनेस प्रोग्रामहरू हाम्रो सम्पूर्ण क्याडेट्सहरूलाई र ट्रेनिङको म्यानुअल्सहरूमा चाहिँ हामीले डिजास्टर म्यानेजमेन्ट ट्रेनिङ राखिरहेका छौँ। हामीले त्यसको कोर्सहरू सबैलाई अवेरनेस प्रोग्रामहरू चाहिँ सञ्चालन गरिरहेको छौँ। त्यस्तै गरेर डिजास्टर म्यानेजमेन्टलाई चाहिँ फोकस गर्नैपर्छ भनेर हामीले डिजास्टर म्यानेजमेन्ट ट्रेनिङ स्कुल नेपालमा पहिलोपटक हामीले कुरिन्टारमा स्थापना गरेका छौँ र त्यो कलेजमा हामीहरूले वास्तवमा सबैलाई ट्रेनिङहरू दिइरहेको छौँ। त्यो ट्रेनिङहरू केवल आर्म पुलिस फोर्सलाई मात्रै दिइरहेको छैनौँ। यो एक प्रकारले अवेरनेस प्रोग्रामहरू र यो डिजास्टर म्यानेजमेन्ट भनेको एउटा आर्म पुलिस फोर्सले मात्रै गर्न सक्ने विषयवस्तु पनि होइन। यसमा सबैको सहयोग, सद्भाव र सहकार्यको आवश्यकता छ। त्यसकारण हामीहरूले ती ट्रेनिङहरू, त्यो अवेरनेस प्रोग्रामहरू सबैलाई दिइरहेको छौँ र हामीहरूले त्यो ट्रेनिङमा नेपाली सेना, नेपाल प्रहरी, विभिन्न आइएनजिओहरू जस्तै एनसेट भयो, युएनडिपी भयो, युएसएडहरू भयो र अन्य विभिन्न सरकारी निकायकोहरूसँगलाई पनि ट्रेनिङहरू दिइरहेछौँ र हामीले त्यो ट्रेनिङहरू चाहिँ क्रमशः गरिरहेको छौँ।
द्वन्द्व व्यवस्थापनपछि, शान्ति प्रक्रियापछि सशस्त्र प्रहरीको खासै भूमिका रहेन, देखिएन।
यस,
सशस्त्र प्रहरीको खास कार्यक्षेत्र र भूमिका चाहिँ के हो भनेर आम जनतासँगको यहाँहरूको हुन्छ नि साक्षात्कार जस्तो, सहकार्य जस्तो कहाँनिर देखिन्छ?
हो, तपाईँले एकदम राम्रो प्रश्न उठाउनुभयो। वास्तवमा धेरैलाई यसमा कन्फ्युजन के छ भने सशस्त्र प्रहरी बलको इस्टाब्लिसमेन्ट खालि त्यो द्वन्द्वलाई चाहिँ ब्यालेन्स गर्न अथवा मिलाउनलाई मात्रै हो, त्यसलाई चाहिँ म्यानेज गर्नलाई मात्रै हो भने चाहिँ त्यो वास्तवमा गलत कुरा थियो। यसका आफ्नै म्यान्डेट्सहरू छन्। यसमा विभिन्न म्यान्डेट्सहरू छ, जस्तै border security, VIP security, vital installation सेक्युरिटीहरू भयो, राइट कन्ट्रोलहरूमा छ, त्यस्तै डिजास्टर म्यानेजमेन्टमा भयो र अहिले रिसेन्टली वास्तवमा नेपाल सरकारले सशस्त्र प्रहरी बलको कामहरू हेरेर, त्यसको पर्फर्मेन्सहरू हेरेर इन्डस्ट्रियल सेक्युरिटीको पनि जिम्मा दिएको छ भने डिजास्टर म्यानेजमेन्टलाई चाहिँ हामीहरूले वास्तवमा एउटा इम्पोर्टेन्ट म्यान्डेट हो र यसलाई फोकस गर्नुपर्छ र नेपाल र साथसाथै विशेष गरी काठमाडौँ पनि यो रिस्क जोनभित्र चाहिँ पर्ने भएको हुनाले चाहिँ हामीले त्यसलाई प्रिपेयर गर्नैपर्छ भन्ने हिसाबले हामीले त्यसलाई चाहिँ फोकस गरेर चाहिँ गरिरहेको छौँ। त्यसकारण एउटा द्वन्द्व व्यवस्थापन मात्रै गरेर होइन, द्वन्द्वको लागि मात्रै सशस्त्र प्रहरी बल इस्टाब्लिस भएको होइन कि यसका आफ्नै जुन म्यान्डेट्सहरू छ त्यसको कार्यको लागि पनि चाहिँ सशस्त्र प्रहरी बल स्थापना भएको, त्यसमध्ये एउटा चाहिँ डिजास्टर म्यानेजमेन्ट हो।
अहिले आइहाल्ने ठुलो ठुला खालका प्रकोपहरूलाई व्यवस्थापन गर्न सशस्त्र प्रहरी तयार छ, सक्छ?
त्यो प्रकोप किसिम र समय कस्तो किसिमको समय र कुन बेला भन्ने कुरामा भर पर्छ। वास्तवमा हामीहरू यो सशस्त्र प्रहरी बल एउटा प्यारामिलिट्री फोर्स भए पनि यो एउटा आफ्नै फर्मेसनमा बस्ने फोर्स हो। यो हामीहरू ब्यारेकमा बस्ने फोर्स हौँ हामीहरू वास्तवमा। त्यसकारण यो डिजास्टर म्यानेजमेन्टलाई चाहिँ म्यानेज गर्दाखेरि हामीले विभिन्न पक्षहरूले चाहिँ हामीहरूलाई चाहिँ एकदम सुटेबल हुन्छ जस्तो चाहिँ हामीलाई फिल हुन्छ। तिन चारवटा कुराहरूले त्यसमा के गर्न चाहन्छु। एउटा कुरा त म्यान्डेट हो, त्यसमा कुनै शङ्कै भएन। अर्को कुरा हामीहरूले वास्तवमा यसको लागि तुरुन्त क्विक रेस्पोन्स, हामीहरू फौज हौँ, एउटा समूहमा बस्छौँ र समूह नै हामीले तुरुन्त क्विक रेस्पोन्स गर्न सक्छौँ एउटा। अर्को कुरा चाहिँ यसको लागि चाहिँ हामीहरूसँग ट्रेन म्यान पावर र प्रोफेसनल म्यान पावरहरू छन्, दुई। अर्को एउटा कुरा के छ भने यसको लागि चाहिँ हामीहरू चाहिँ वेल इक्विप्डहरू हामीहरू छौँ यसको लागि। र यो वेल इक्विप्डलाई चाहिँ हामीलाई विभिन्न वास्तव नेपाल सरकारको मिनिस्टर अफ होम एफेयर्स, विभिन्न एनसिएड भयो, युएनडिपी भयो, युएसएडहरू भयो, वर्ल्ड ब्याङ्कहरूले पनि हामीलाई सघाएका छन्। र त्यो अनुसार चाहिँ हामीले जहाँ पनि त्यस्ता किसिमको समाचारहरू, दुर्घटनाको समाचारहरू अथवा चाहिँ कुनै पनि जोखिमपूर्ण हामी पुगिहाल्छौँ।
हामी पुगिहाल्छौँ होइन? फर्स्ट टास्क चाहिँ त्यसो भए त यो डिजास्टर म्यानेजमेन्ट नै तपाईँहरूलाई दिनुपर्ने रहेछ त्यसो भए राज्यले हो। त्यो तयार हुनुहुन्छ यदि त्यो दियो भने?
त्यो हामीहरू तयार छौँ। वास्तवमा कस्तो हुन्छ भने यो एउटा कुरा मैले पहिला पनि भनेको थिएँ, डिजास्टर म्यानेजमेन्ट भनेको एउटा आर्म पुलिस फोर्सले मात्र एक्लै गर्न सक्ने सम्भव पनि होइन। यदि यो मेगा डिजास्टर भयो भने यसमा सम्पूर्ण सेक्युरिटी फोर्सेसहरू, आम जनताहरू र सम्पूर्ण सरकारहरू र आइएनजिओ एनजिओहरूको सामूहिक एफोर्ट्स हुनु जरुरी छ।
90 सालको जस्तो भूकम्प गयो भने सशस्त्र प्रहरीले गरेको तयारी चाहिँ केही छ त्यसलाई मध्यनजर गरेर? समय भयो भन्छन् विज्ञहरू, विश्लेषकहरू।
अब हामीहरूले यो विषयमा चाहिँ धेरै विज्ञहरूसँग इन्टरेक्सनहरू गरिरहेछौँ, धेरै आइएनजिओसँग हामीहरूको चाहिँ इन्टरेक्सन भइसकेको छ र हामीहरूले त्यसको लागि चाहिँ विशेष गरेर प्रिपरेसन कसरी गरिरहेको छौँ भने हामीले सम्पूर्ण क्षेत्रहरूमा हाम्रो 5वटा क्षेत्र र काठमाडौँमा विशेष गरेर दुई ठाउँमा सिउचाटार र अब हामी ललितपुरमा खोल्दैछौँ। हाम्रो 24 आवर एक प्लाटुन करिब 50 जना हुन्छ एक प्लाटुनमा, 24 आवर चाहिँ स्ट्यान्ड बाई राखेको छौँ, वेल इक्विप्ड एउटा। अरू कुरा के हुन्छ भने हामीहरूले खालि त्यो 50 जनाले मात्रै त सकिँदैन र हामीहरूले वास्तव त्यसलाई सपोर्ट गर्नलाई हाम्रो जुन बेसिक ट्रेनिङहरू गरेको छ करिब करिब 1000 जना जति छ, 800 353 जना चाहिँ हाम्रो इन्स्ट्रक्टरहरू छन्, उनीहरू पनि मोबिलाइज हुन्छन्। त्यस्तै हामीले ट्रेनिङ दिएको 835 जना जति छन्। त्यस गर्दा तिनीहरू पनि तुरन्त मोबिलाइज हुन्छ र कुन मान्छे कहाँ कुन स्पेसलाइज्ड वेमा चाहिँ मुभ हुन्छ भने त्यसको रेकर्डहरू हामीसँग छ, त्यसको डेटाहरू हामीसँग छ र हामीले सम्पूर्ण ठाउँमा त्यसलाई स्ट्यान्ड बाई राखिरहेको छौँ। र हामीहरूको बेसिक जवान जुन तालिम हुन्छ त्यो उनीहरूलाई पनि हामीले बेसिक ट्रेनिङमै नै हामीहरूले एक हप्ते कोर्सहरू कम्तीमा हामीले दिने गरेका छौँ।
ठिक हो, त्यस्तो प्रकृतिको भूकम्प आइहाल्यो भने तत्काल 1 लाखको मृत्यु हुने, 2 लाखभन्दा बढी सख्त घाइते हुने, 60% भन्दा बढी भवनको संरचनाहरू नष्ट भएर जाने, त्यो अवस्थामा हामी
हो हो हो।
तयार छौँ, सक्छौँ? हामी आफै कति सुरक्षित रहँदै कार्य
अब होइन, अब यसमा चाहिँ हामीहरूले यो कुरालाई हामीले के गरिरहेको छौँ भने पहिला आफू सुरक्षित हुनु पर्यो, त्यसपछि मात्रै अरूलाई सुरक्षा प्रदान गर्न सकिन्छ भनेर हामीले लिन्छौँ। त्यसकारण हामीहरूले हाम्रो ओभरसियरहरू, इन्जिनियरहरू र डकर्मीहरूलाई पनि भूकम्प सुरक्षात्मक भवनहरू निर्माण गर्ने ट्रेनिङहरू दिइसकेको छौँ। हामीहरूले हाम्रा सम्पूर्ण ब्यारेक्सहरू, हाम्रो अफिसहरू चाहिँ त्यो स्ट्यान्डर्डमा हामीले चाहिँ कामहरू गरिरहेको छौँ एउटा। अर्को कुरा इमर्जेन्सीलाई चाहिने आवश्यक इक्विपमेन्ट्सहरू हामीहरूले सबै ठाउँमा क्षेत्रहरूमा हामीले पुर्याइसकेका छौँ।
पहिला त बिल्डिङकै कुरा गरौँ न, एपिएफका जवानहरू रहने सबै बिल्डिङहरू सुरक्षित रहन्छन् कि रहँदैनन्?
अर्को यस रहन्छ। अहिले हामीले बनाएको नयाँ बिल्डिङहरू सुरक्षित रहन्छ। हाम्रो केवल हेडक्वार्टर मात्र होइन, हामीले हस्पिटललाई पनि र अन्य ब्यारेकहरूलाई पनि हामीहरूले त्यो किसिमको चाहिँ भन्नु अर्थक्वेक प्रुफ चाहिँ हामीले बनाएको छौँ फर्स्ट अफ अल।
भूकम्प प्रतिरोधी
अर्को कुरा कस्तो छ भने मैले भनिहालेँ, हामीले त्यसको लागि चाहिँ हामीले धेरै चाहिँ ट्रेनिङहरू चाहिँ दिइसकेका छौँ र त्यसको चाहिँ मोक वास्तवमा प्र्याक्टिसहरू गरिसकेका छौँ। अर्को हामीहरूले त्यसलाई चाहिने चाहिँ भूकम्प आइहाल्यो अथवा कुनै चाहिँ घटना घटिहाल्यो भने त्यसको लागि पछिलाई चाहिने प्रिपरेसन के हो त? हामीले वास्तवमा हाम्रो फुड आइटम्सहरू करिब करिब 3 महिनालाई चाहिँ हामीले सुरक्षित राखेको छौँ। रासन भण्डारहरू छ, त्यसलाई चाहिने हाम्रो कम्युनिकेसन्सहरू सिस्टमहरू, इन्डिपेन्डेन्ट कम्युनिकेसन सिस्टमहरू चाहिँ हामीले डेभलप गरिसकेका छौँ। त्यो अवस्थामा पनि काम गर्नेछ।
त्यस्तै गरेर चाहिँ हामीहरूले हरेक ठाउँमा हाम्रो मेडिकल रेस्पोन्ड गर्ने हुनाले चाहिँ मेडिकल रेस्पोन्डरको रूपमा र त्यो औषधिहरू चाहिँ हामीले त्यो ठाउँमा सुरक्षित राखिरहेको छौँ। त्यस्तै गरेर चाहिँ नन फुड आइटमहरू पनि हामीहरूले रिजर्भ गरेर राखेका छौँ। त्यसको साथसाथै हामीलाई चाहिने वास्तव भेहिकल्सहरू हामीले एकचोटि चाहिँ मुभ गर्दाखेरि हाम्रो टोटल क्यापासिटीको 40% हाम्रो म्यान पावरलाई हामीले मुभ गर्न सक्छौँ, त्यस्तो आवश्यकता परेको बेलामा राखेका छौँ।
अहिलेको संरचनाले, अहिलेको सडकले अथवा त्यो अस्तव्यस्तताले तपाईँलाई काम गर्न दिन्छ?
हो, अब यसकै लागि चाहिँ हो हामीले वास्तवमा सम्पूर्ण सुरक्षा निकायहरू, सम्पूर्ण नेपाल सरकार र इन्टरनेसनल भनौँ न आइएनजिओहरूसँग चाहिँ र अन्य जनताहरूसँग मिलेर काम गर्नुपर्ने आवश्यकता नै त्यसको लागि हो वास्तवमा। र हामीहरू वास्तवमा प्रिपरेसन चाहिँ वर्स्ट केसलाई चाहिँ प्रिपरेसन चाहिँ हुनुपर्छ।
एउटा सशस्त्र प्रहरी जवानको भागमा करिब 700-800 जनता आउने रहेछन् होइन, सुरक्षाको दृष्टिकोणले हो।
हामीहरूले त्यसलाई चाहिँ वास्तवमा त्यसरी भाग लाउनुभन्दा पनि त्यस्तो कन्डिसनमा हामीले सम्पूर्ण सुरक्षा निकायहरू, सेक्युरिटी फोर्सेसहरू एउटै ढिक्का भएर एकैचोटि भएर त्यसरी काम गर्दा चाहिँ सजिलो आउँछ। अब कुन बेला कस्तो किसिमको अवस्था परिस्थिति आउँछ भनेर चाहिँ मान्छेलाई हिसाब गर्नुभन्दा हिसाबले गऱ्यो भने चाहिँ 700-800 भन्दा अझ बढ्ता पर्छ। त्यसरी भन्दा पनि कस्तो किसिमको चाहिँ प्रब्लम समस्या आउँछ र कसरी त्यसलाई ट्याकल गर्नुपर्छ भन्ने कुरा इम्पोर्टेन्ट हो जस्तो लाग्छ र त्यसलाई आफूले चाहिँ प्रिपेयर हुनु चाहिँ ठुलो कुरा हो
ठुलो विपद वा प्रकोपमा को पहिले पुग्ने, कसले पहिले त्यसको इनिसिएसन लिने, कसको नेतृत्वमा, जस्तै सेना छ, नेपाल प्रहरी छ, सशस्त्र प्रहरी छ, कसको पहिला अपेक्षा गर्ने जनताले, कसले इनिसिएसन लिएर जाने, यो क्लियर छ सङ्गठन आफूहरूभित्रै?
एकदम। यसमा चाहिँ कस्तो हुन्छ भने हामीहरू यसमा एकदम क्लियर छौँ। सबभन्दा ठुलो र छिटो गर्दाखेरि चाहिँ वास्तवमा फर्स्ट रेस्पोन्डर भनेको त्यहाँको लोकल पिपुल नै हो। लोकल पिपुलले जस्तो छिटो घटनाको कसैले पनि थाहा पनि हुँदैन र उनीहरू चाहिँ जस्तो तुरुन्त त्यसलाई चाहिँ रेस्पोन्स गर्ने अरू कोही पनि हुँदैन। त्यसपछि चाहिँ होइन त्यसपछि म कुरा आउँदैन।
यो त साधारण प्रकोपको मात्रै कुरा भयो।
त्यसपछि कस्तो हुन्छ भने कुन चाहिँ निकाय सबभन्दा नजिक छ, त्यसमा नेपाल आर्मी पनि हुनसक्छ, सशस्त्र प्रहरी पनि हुनसक्छ अथवा नेपाल प्रहरी पनि हुनसक्छ। त्यसमा सिडिओहरू
तिनटैको बराबर दायित्व छ त्यसो भए होइन?
एकदम होइन, त्यसमा सबैको दायित्व बराबर हुनुपर्छ। केवल आर्म पुलिस फोर्सको म्यान्डेट भयो, यो आर्म पुलिस फोर्सले मात्रै गर्ने भन्ने होइन, यो सबैको दायित्व त्यतिको हुनुपर्छ र सबैको वास्तवमा रेस्पोन्सिबिलिटी पनि त्यही हुनैपर्छ।
अवश्य
त्यसकारण चाहिँ यो जम्मै सिडिओ साहेबहरूलाई तुरन्त खबर हुन्छ र हामीहरूले तुरन्त एक्सनहरूमा चाहिँ गइहाल्छौँ। र यसमा वास्तवमा तिन चारवटा कुरा चाहिँ एकदम जरुरी छ, इम्पोर्टेन्ट हो जस्तो लाग्छ मलाई। यसको लागि चाहिँ हामीहरूले एकचोटि पोखरामा प्र्याक्टिस पनि गरेका थियौँ, वाटर डिजास्टर भयो भने त्यसलाई रेस्क्यु कसरी गर्ने भनेर तिनटै सुरक्षा निकायहरूको उसमा चाहिँ नेपाल आर्मी, सशस्त्र प्रहरी र नेपाल पुलिस पनि। एउटा कुरा के हुन्छ भने कसको कस्तो किसिमको क्यापासिटीहरू छ त्यो कुरा एकअर्कालाई जान्न एकदम जरुरी छ। कुन चिजको क्यापासिटी छ, कस्तो किसिमको एक्सपर्टिज छ भनेर एउटा। अर्को कुरा कस्तो छ,
जान्न जरुरी छ भनिसकेपछि अहिलेसम्म जानकारी छैन।
हामीसँग छ, हामीसँग त्यो किसिमको कोअर्डिनेसन छ र यसको सम्पूर्ण डिटेल चाहिँ यो गृह मन्त्रालयमा NEOC भन्ने छ, नेसनल इमर्जेन्सी अपरेसन सेन्टर भन्ने छ, त्यसमा चाहिँ सम्पूर्ण त्यसको चाहिँ डेटाहरू चाहिँ भइसकेको छ। तर यो सम्पूर्ण चिजहरू छ, त्यो मैले खालि कुराको उसमा मात्रै भनेको हुँ, वास्तवमा यो जान्न जरुरी छ। त्यो त्यहाँको क्यापासिटीहरू हेर्नु पऱ्यो एउटा। अर्को कुरा कस्तो छ भने त्यो डिजास्टरको चाहिँ रेस्क्यु अपरेसनहरू गर्दाखेरि अथवा चाहिँ त्यसलाई चाहिँ उद्धार गर्दाखेरि कसको कुन किसिमको वास्तवमा चाहिँ क्यापासिटीहरू छन् होइन, एक्सपर्टिजहरू छ र कोअर्डिनेसन कसरी हुन्छ, that is very important. Information sharing र कोअर्डिनेसन एउटा भयो।
कोअर्डिनेसन
अर्को कुरा कस्तो छ भने हामीसँग त इक्विपमेन्ट्स त छ, त्यो इक्विपमेन्ट्सले परेको बेला काम गर्न सक्छ कि सक्दैन त भनेर चाहिँ त्यो इक्विपमेन्ट्सको टेस्ट पनि गर्न जरुरी छ। अर्को कुरा कस्तो हुन्छ भने एकदम एकदम।
त्यो टेस्ट भइरहेको छ कि छैन?
र अर्को कुरा कस्तो हुन्छ भने त्यसपछि चाहिँ हामीले त्यो जम्मै चिजहरू प्रयोग गरेपछि हामी कति कन्फिडेन्सका साथ त्यो कामहरू गर्न सक्छौँ त परेको बेलामा। त्यसले गर्दा हामीले त्यो ट्रेनिङमा पुरा प्र्याक्टिकल, यसमा बेसिकली प्र्याक्टिकल बेस्ड क्लासेसहरू हुन्छ। र यो जुन पोखरामा हामीले प्रयोग गरेका थियौँ वास्तवमा अपरेसन फेवा अथवा प्रयास भनेर, त्यसमा पनि धेरै सक्सेसफुल भएर त्यसपछि चाहिँ सम्पूर्ण सुरक्षा निकायहरूमा र सम्पूर्ण त्यहाँको जनताहरूबाट पनि यस्ता किसिमको प्र्याक्टिसेसहरू चाहिँ धेरै ठाउँमा हुनु पर्यो भन्ने कुराहरू आइरहेको छ।
यो जहाँ जोखिम विपद प्रकोप आइहाल्छ त्यहाँ चाहिँ यो सुरक्षा सङ्गठनहरूको उपस्थिति अलिकति ढिलो हुन्छ भन्ने खालको आम जनताको गुनासो रहेको छ। त्यसको कारण चाहिँ हामीलाई लाग्छ अब एउटा चेन अफ कमान्डमा चल्नुपर्ने, त्यसमाथि अब एउटा बैठक बसेर निर्णय गर्नुपर्ने हुन्छ होला होइन, को जाने कसरी जाने भनेर, त्यसले ढिलो हुने हो कि यसलाई मेटाउन सकिन्छ?
हजुर, होइन होइन, यसलाई मेटाउन सकिन्छ होइन, यो छँदै छैन वास्तवमा।
किनभने हामीले जुन किसिमको चाहिँ डिजास्टर भयो भने हामीले जुन हाम्रो युनिटहरू खडा गरेका छौँ भनेको छौँ 24 आवर नै हरेक ब्रिगेडहरूमा छ त्यो, हरेक बटालियनहरूमा छ र त्यो हरेक युनिटहरूमा पनि राखेका छौँ हामीहरूले। त्यसको लागि आदेशको जरुरत पर्दैन। हामीहरूले पहिला नै चाहिँ पूर्ण जानकारी के गराइसकेको हुन्छौँ भने डिजास्टर हुनसाथ चाहिँ यो माथि चेन अफ कमान्डको माथिल्लो तहको आदेश लिनु पर्दैन, त्यो तुरुन्त ऊ चाहिँ मुभ हुनसक्छ, एकैचोटि रेडी छ।
भनेको एउटा टिम रेडी छ। करिब 7-8 वर्षको अनुभव डिजास्टर म्यानेजमेन्टमा, यसको च्यालेन्जेसहरू के देख्नु भएको छ?
ओ च्यालेन्जेसहरू त वास्तवमा 3-4वटा चाहिँ एकदम सिरियसली हेर्नुपर्छ जस्तो लाग्छ। एउटा कुरा चाहिँ हामीहरूको वास्तव टोपोग्राफी जुन जियोग्राफी छ त्यो पनि एकदम च्यालेन्जेस हो। एउटा चाहिँ हेफाजार्ड किसिमले जुन किसिमले चाहिँ वास्तव सहरहरू चाहिँ डेभलप भइरहेछ त्यो पनि एउटा ठुलो च्यालेन्ज नै हो है।
भइरहेछ।
अनि अर्को एउटा कुरा के छ भने अवेरनेस, लोकल पिपलमा जनतामा अवेरनेस त्यो पनि एउटा च्यालेन्ज हो। र इक्विपमेन्ट्स जुन मोडर्न इक्विपमेन्ट्सहरू हुन्छ त्यो इक्विपमेन्ट्स पनि एउटा च्यालेन्जको रूपले लिइरहेको छौँ हामीहरूले वास्तवमा। त्यसकारण यी जम्मै चिजहरू चाहिँ हटाउन सक्यौँ र त्यो कोअर्डिनेट गर्न सक्यौँ भने चाहिँ यो हुन्छ। र अहिले वास्तवमा मिनिस्ट्री अफ होम एफेयर्सले त्यो किसिमको कोअर्डिनेटहरू गरिरहेछ र हामीहरूको वास्तवमा नेपाल आर्मीसँग नेपाल पुलिससँग चाहिँ एकदम राम्रोसित कोअर्डिनेसनमा कामहरू भइरहेछ।
सशस्त्र प्रहरीको चिफ तपाईँ होइन, अब यो 3-4वटा चुनौती अथवा अभावहरू यो त हामीले औँल्याइयो, अब प्राकृतिक कुरा यो भौगोलिक खण्डको हिसाबले त हामीले गर्न पनि केही सक्दैनौँ, तर अन्य 2-3टा चिजहरू जे जे भन्नुभयो नि त्यसलाई त तपाईँले आफूले इनिसिएसन लिएर राख्न सक्ने अथवा आफ्नो सङ्गठनलाई त्यो
हजुर हजुर हजुर
बताउन सक्ने, भन्न सक्ने, निर्देशन दिन सक्ने तपाईँको त्यो पोस्टमा त्यो भूमिकामा रहनु भएको छ।
होइन, यो शिक्षा हामीहरूले यसलाई भनिहाल्यो नि सिरियसली हेरिरहेको छौँ। वास्तवमा यसको चाहिँ हामीले कार्यान्वयन पक्षमा गइसकेको छौँ। एउटा जस्तै हामीले नेपालभरि के गरिरहेछौँ भने करिब करिब सम्पूर्ण हाई
सरकारलाई चाहिँ, मन्त्रालयलाई, सरकारलाई चाहिँ ठुलो डिजास्टर आयो भने हामी सक्छौँ भनेर ढुक्क पार्नु भएको छ कि हामी सक्दैनौँ, अरू चिज हामीलाई थप, इक्विपमेन्ट थप अथवा हामीलाई स्रोत साधन अपर्याप्त छ भनेर भन्नुभएको छ।
होइन, यसमा चाहिँ सरकारलाई चाहिँ हामीहरूले आफूले सक्दो प्रयासहरू गरिरहेको छौँ भने चाहिँ सरकारसँग प्रष्ट छौँ हामीहरू र सरकारलाई पनि यो कुरामा प्रष्ट हुनुहुन्छ, किनभने हाम्रो हरेक चिजहरू कोअर्डिनेसन र कोअपरेसनमा चाहिँ उहाँको इन्फर्मेसन सेयर गरिहाल्छौँ हामीहरूले, उहाँलाई जानकारी दिइहाल्छौँ र उहाँहरूले पनि चाहिँ त्यो घटना घट्यो भने चाहिँ जानकारी गराइहाल्नुहुन्छ र हामी मुभ भइहाल्छौँ। यहाँ हामी वास्तवमा सरकारसँग चाहिँ हामी अलग छैनौँ, हामीसँग सरकार अलग छैन, हामीहरू एउटै हौँ भन्ने भावना राख्नु पऱ्यो एउटा कुरा। अर्को कुरा कस्तो छ भने त्यसको लागि चाहिँ हामीले भित्र कति प्रिपरेसन गर्नेछौँ गरिरहेको छौँ भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। जस्तै हामीहरूको कस्तो भइरहेको छ भने कुनै पनि ठाउँमा कुनै पनि घटना घट्यो भने हाम्रो टोल फ्री नम्बर छ 1114 1114, त्यसमा फोन गऱ्यो भने हामीले तुरुन्त मुभ गर्छौँ।
जनताले जुन सशस्त्र प्रहरीप्रति अपनत्व महसुस गर्न सकिरहेका छैनन् नि, विच्छेद जस्तो छ नि सम्बन्ध, तपाईँहरूले भन्नुभएको छ जुनसुकै समय जुनसुकै ठाउँ जहाँ पनि जति बेला पनि हामी पुग्छौँ भनेर, त्यो अनुभूति जनताले किन गर्न नसकेका होलान्?
हो होइन, अहिले यो चाहिँ म के भन्छु भने वास्तवमा अहिले त्यस्तो किसिमको अवस्था छैन। अहिले हामीहरूले वास्तवमा जुन किसिमले चाहिँ रेस्पोन्सहरू गरिरहेको छौँ, क्विक रेस्पोन्सहरू स्पेसली धेरै इक्जाम्पलहरू दिन्छ। मैले विदेशीहरूको कुराहरू गरेँ मैले अघि, नेपालीहरू पनि अस्ति भर्खर चाहिँ हामीले तुइनमा चाहिँ अड्केकाहरूलाई चाहिँ हामीले चाहिँ रेस्पोन्सहरू रेस्क्यु गऱ्यौँ। यो वाटर डिजास्टरमा चाहिँ हामीले रेस्क्युहरू गरेका छौँ। हामीले नुवाकोटदेखि लिएर सम्पूर्ण ठाउँमा हाम्रो एक्सपर्टहरूलाई चाहिँ पठाएर हामीले रेस्क्युहरू गरिरहेको छौँ। वास्तव त्यस्तो छैन, एकदम क्विक रेस्पोन्सहरू भइरहेछ र त्यो अनुसार चाहिँ हामीले त्यही किसिमको जनताहरूको फिडब्याक पनि भइरहेछ। र हामीहरूले अहिले जुन किसिमको अवेरनेस प्रोग्रामहरू चलाइरहेको छौँ, स्कुलको प्रोग्रामहरू चलाइरहेको छौँ, त्यसले एकदम क्लोजनेसहरू चाहिँ बढिरहेको छ वास्तवमा। त्यसमा चाहिँ मैले भने नि हामीहरूले एकअर्कासँग मिलेर काम गर्ने हो। सबभन्दा सुरुमा उहाँहरूलाई थाहा हुन्छ, त्यसपछि नेपाल पुलिस चाहिँ नजिक होला, नेपाल पुलिसलाई थाहा होला, अथवा उहाँहरूले डाइरेक्ट कल गर्नुभयो भने र हामीले तुरुन्त रेस्पोन्स गरिरहेछौँ। यसको लागि हामीहरूले बुकलेटहरू बनाएर त्यसको चाहिँ अवेरनेस गरेर चाहिँ हामीले सम्पूर्ण चिजहरू डिस्ट्रिब्युट गरिरहेछौँ। र हामीहरू वास्तवमा जनतासँग टाढा छैनौँ, हामीहरू जनताको सेवा र सुरक्षाको र मतलब सहयोग गर्नलाई हामीहरू बसिरहेको छौँ।
ठुलै खालको विपदमा सशस्त्र प्रहरीबाट 39-40 जति जिल्लामा छ त्यहाँबाट जनताहरू आश्वस्त ढुक्क भयो हुन्छ होइन सेवा सुविधाको लागि।
हुन्छ हुन्छ, हामीहरूले केसम्म गर्छौँ भने वास्तवमा त्यसबाहेक नजिक कहाँ पनि हुनसक्छ, कस्तो किसिमको चाहिँ विपदहरू हुनसक्छ, त्यसमा पूर्ण रूपले चाहिँ हामीले चाहिँ सहयोग गर्छौँ र अहिले सहयोग पनि गरिरहेछौँ। र त्यसको लागि चाहिँ हामीले धेरै ठाउँबाट वास्तवमा सङ्घ संस्थानहरूबाट, विदेशीहरूबाट र नेपाली जनताहरूबाट पनि thank UCO उहरू चाहिँ एप्रिसिएसन लेटर इभन धेरै चिजहरूको चाहिँ हामीले प्राप्त गरिसकेका छौँ र यसको लागि हामीले प्रयोग गरेका छौँ।
यहाँहरूको मोटो नै छ पिस, सेक्युरिटी र कमिटमेन्ट। यसमा
या peace security commitment any time anywhere any times हामीले गर्छौँ।
हस्, यो संवादको लागि, समयको लागि यहाँलाई धेरै धन्यवाद। हामीले यहाँ उपस्थित हुनुभएका अतिथिहरूसँग सन्दर्भ प्रसङ्ग उठान गरिसकेपछि अन्त्यमा निष्कर्षसहित केही प्रतिबद्धता लिने गरेका छौँ, लिखित, संस्थागत र व्यक्तिगत।
हवस्
र मूलतः यो विपद व्यवस्थापनमा सशस्त्र प्रहरीले खेलिरहेको भूमिकामा तपाईँको तर्फबाट केही प्रतिबद्धता संस्थागत हिसाबले र व्यक्तिगत हिसाबले यसलाई अझ नियमित चुस्त दुरुस्त बनाउन तपाईँ के गर्नुहुन्छ त्यो प्रतिबद्धता?
हवस्, यो हामीहरू चाहिँ तपाईँलाई यो लेखेर पनि दिन सक्छौँ अहिले, र तपाईँलाई चाहनुहुन्छ भने हामी अफिसियली लेटरमा पनि लेखेर कमिटमेन्ट गरेर दिन सक्छौँ। यो हाम्रो वास्तवमा कमिटमेन्ट भन्दाखेरि पनि के हुन्छ भने वास्तवमा हामीहरू मुख्य काम हुनुपर्छ, हामी चाहिँ काममा विश्वास गर्ने एउटा कुरा। अरू कुरा कस्तो हुन्छ भने यो हामीले के गरिरहेछौँ, कस्तो किसिमको तयारी गरिरहेछौँ र कति किसिमको प्रतिबद्धता छौँ भनेर हामीहरूले वास्तवमा जुन कुरा राख्ने मौका दिनुभयो यहाँलाई, साथै इमेज च्यानल परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै वास्तवमा म नेपाली जनताहरूलाई, वास्तवमा दर्शकहरूलाई के भन्न चाहन्छु भने बेसिकली सशस्त्र प्रहरी बल यहाँहरूकै सेवा, सुरक्षा र सहयोगको लागि चाहिँ आएको हो, बसेको हो र यहाँहरूको हरेक सुझावहरू, सल्लाहहरूलाई हामीहरूले सकारात्मक रूपले चाहिँ हामीहरूले लिने नै छौँ। र एउटा कुरा के प्रतिबद्धता हामी जाहेर गर्छौँ भने यसलाई कुनै पनि समयमा कुनै पनि कामहरू चाहिँ हामीहरूले चाहिँ आफ्नो क्यापासिटीले आफूले भ्याएसम्म चाहिँ हामीले गर्नेछौँ भने चाहिँ यो तपाईँको इमेज च्यानलको थ्रुबाट हामी प्रतिबद्धता जनाउँछौँ।
हस्, thank you. अब लिखित।
हवस् हवस्, धन्यवाद, thank you. म कोषराज वन्त, सशस्त्र प्रहरी महानिरीक्षक, सशस्त्र प्रहरी बल प्रधान कार्यालय, हलचोक, काठमाडौँ। व्यक्तिगत प्रतिबद्धता। म सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्तले यो वचनबद्धता प्रतिबद्धता गर्दछु कि म केवल जागिरको समयमा मात्र होइन, आफ्नो अन्य समयमा पनि सामाजिक कामहरूमा विशेष गरी डिजास्टर म्यानेजमेन्टको कार्यमा आफ्नो ज्ञान, बल, बुद्धि र विवेकले भ्याएसम्म कार्य गर्नेछु र साथै आफूले सहयोग गर्न सक्ने सम्बन्धित क्षेत्रमा सहयोग गर्नेछु। धन्यवाद। संस्थागत प्रतिबद्धता। म सशस्त्र प्रहरी बलको महानिरीक्षकको हैसियतले यो प्रतिबद्धता सबैको सामु जाहेर गर्दैछु कि सशस्त्र प्रहरी बलले आफ्नो सम्पूर्ण म्यान्डेटहरूको लागि, त्यसमा विशेष गरी डिजास्टर म्यानेजमेन्टमा सशस्त्र प्रहरी बलको हरेक सदस्यहरूले 24 घण्टा आफ्नो जिम्मेवारी पारदर्शी ढङ्गबाट, व्यावसायिक तौरबाट कहीँ कसैलाई चाहिँ बायस नभएर असल नियतले आफ्नो जिम्मेवारी वहन गर्ने कटिबद्ध रहनेछौँ। जस्तैसुकै कार्य जुनसुकै बेलामा पनि आफ्नो क्यापासिटीले भएसम्म उच्चतम प्रतिफल आउने गरी सबैलाई समान रूपले व्यवहार गरी देश र नेपाली जनताको लागि दिलो ज्यानले आफ्नो कर्तव्य निर्वाह गर्नेछौँ। धन्यवाद। पुनश्च यदि कसैलाई कुनै बेलामा पर्ने सहयोगको आवश्यकता परेको खण्डमा कृपया 1114मा फोन गरी जानकारी गराउन समेत अनुरोध गर्दछौँ। धन्यवाद। जय नेपाल।
हस्, धेरै धन्यवाद। यो सुरक्षित र संरक्षित रहनेछ।
एकदम यदि तपाईँले रिटर्नमा चाहनुहुन्छ भने हामी रिटर्नमा चाहिँ आफ्नो कमिटमेन्ट देखाउन सक्छौँ।
सशस्त्र प्रहरी र जनता सँगसँगै जनता र सशस्त्र प्रहरी सँगसँगै जान सकोस्, त्यो विश्वास यहाँहरूले आर्जन गर्न सक्नुहोस्, शुभकामना। र विपद व्यवस्थापनमा अग्रणी भूमिका सशस्त्र प्रहरीले निभाउन सकोस्, धेरै शुभकामना।
हवस्, thank you very much. हवस्, thank you.
हस्, धेरै धन्यवाद यो समयको लागि। हस्, धेरै धन्यवाद।
हवस्, thank you, thank you very much.
दर्शकहरू, यहाँ हुनुहुन्थ्यो सशस्त्र प्रहरीका महानिरीक्षक कोषराज वन्त। उहाँसँग हामीले विपद व्यवस्थापनमा सशस्त्र प्रहरीको भूमिका विषयमा टक अफ the टाउनमा यो संवाद जोड्यौँ। यो सँगै आजको लागि टक अफ the टाउनको समय सकिएको छ। कुनै प्रतिक्रिया इमेलमा पठाउन चाहनुहुन्छ भने totnepal@gmail.com, फोनबाट दिन चाहनुहुन्छ भने 5006393। हस्त, सुरक्षित सहरको अर्को बहस अर्को श्रृङ्खलामा जोड्ने गरी हामी पुनः उपस्थित हुनेछौँ। सम्पूर्ण युनिट बिदा चाहन्छ। नमस्ते।
Talk of the Town.